नमस्कार है। र हामी यहाँ अहिले यो जुन यो लेकमा आएको छ है, यो लेक चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ यो अब हाँस लेक भनेर पनि भनिन्छ है। र यो सबै आएर यहाँ धेरै पाठ पूजाहरू पनि गरिन्छ। तर विशेष त्योभन्दा बढी चाहिँ यो लेक चाहिँ तपाईँले अब यहाँ देख्नुहुँदैछ, यो लेकले चाहिँ सारा गान्तोकमा, इस्ट सिक्किममा हामीलाई अहिलेसम्म है जल पानी, पिउने पानी दिने यसको मूल सोर्सै यही हो है। र यो सोर्स भएकोले गर्दा चाहिँ आज गान्तोकमा हामीलाई प्रशस्त रूपमा हामीलाई पिउने पानी चाहिँ यहाँबाट नै गएको छ है। र यसरी गर्दाखेरि है यो लेकलाई प्रिजर्भ गर्नु, यो लेकलाई एकदमै हामीले याद राख्नुपर्ने कुराहरू चाहिँ है अब धेरै थियो। र यसको कारण है यहाँ थुप्रो अब एक समयमा यो गान्तोकमा धेरै यो पानीमा पनि है मतलब फोहोर मैला आएको है, अलिक धमिलो आएको कुराहरू पनि पहिला सुन्ने गर्थ्यो है। र यो विशेष त्यो बेला चाहिँ के थियो, अब यो एउटा नयाँ बाटो है, यो ताम्जेको बाटो यो खनेर जाँदै थियो है, टुङ प्रताम भनेर माथि यो जुन चाहिँ नर्थ सिक्किम कनेक्ट गर्ने है, यो बाटो नर्थै गएर पछि जोड्ने, अनि नागाको माथिबाट टुङ प्रताम रोड भनेर बाटो खनिँदैछ नर्थ सिक्किममा, त्यहाँ गएर यो कनेक्ट गर्छ। र यो बाटो खन्दाखेरि चाहिँ है बिआरओले बाटो खन्दै जाँदाखेरि चाहिँ अब यो है अलिअलि यो जति पनि त्यो टाइममा अब याद गरेन कसैले, तर जब है गान्तोकमा अलिकति पिउने पानीमा है अलिकति मैला आएको धमिलो भएर आउँदाखेरि चाहिँ अनि त्यतिखेर सबैले चाल पाएर अनि जोइन्ट इन्सपेक्सन है पिएचई डिपार्टमेन्ट, फरेस्ट, बिआरओ सबै भएर चाहिँ यो ठाउँमा आएर हेर्दाखेरि चाहिँ यहाँ कतिवटा चाहिँ यो यसरी है यो रिभर यो जुन चाहिँ लेकको साइड साइडमा चाहिँ हामीले यस्तो खालको यो प्रोटेक्टिभ वाल्सहरू है, जहाँबाट यो सिल्टेसनहरू नहोस् भनेर है। र यसो गरेर चाहिँ हाम्रो फरेस्ट डिपार्टमेन्टले चाहिँ यो वरिपरि यो लेकको सबै वरिपरि चाहिँ हामीले यसरी वालहरू लगाइदिएको छ है। त्यो गर्दाखेरि चाहिँ डाइरेक्टली यो जति पनि माथिबाट सिल्टेसन भएर चाहिँ लेकमा आएर थुप्रेर चाहिँ अनि लेक पनि पछि अब जति सिल्टेसन हुँदै आयो लेक सानो सानो साइजमा हुँदै गइहाल्ने है। त्यसले गर्दाखेरि चाहिँ सिल्टेसनलाई कन्ट्रोल गर्नुको लागि चाहिँ हाम्रो फरेस्ट डिपार्टमेन्टले चाहिँ यसरी यो लेकको वरिपरि है यो हामीले यो वालहरू दिएको छ। र अहिले प्रेजेन्ट उयो गर्नु पर्दाखेरि चाहिँ अनि अहिले चाहिँ यो कन्ट्रोल भएको छ है। र यसरी तपाईँलाई अरू कुरामा भन्नु पर्दाखेरि चाहिँ यो विशेष यो चाहिँ यो लेकमा चाहिँ फेरि अर्को कुरा पनि छ है, जति पनि अब देश विदेशबाट पनि एउटा जति पनि यो माइग्रेटरी बर्ड्सहरू हुन्छ नि यो है ठाउँ ठाउँ यसरी टाढा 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 उहाँहरू उड्दै उड्दै यसरी घुमिबस्ने एउटा है चराहरू हुन्छ है, जति पनि तिनीहरू पनि पहिला चाहिँ यहाँ आउने अनि यहाँ एउटा विश्राम गर्ने ठाउँ भनौँ न त है, एउटा विश्राम गरेर फेरि यहाँदेखि यसरी अब यो कतिवटा युरोपबाट आएर त्यसरी घुमिबस्ने त्यस्तो चराहरू पनि माइग्रेट गरिबस्ने चराहरू पनि यहाँ आएर थकान लिने, यहाँ रेस्ट गर्ने हो, यस्तो खालको पनि यहाँ पाइन्छ है। यो सबै कुराहरू यो रेकर्ड भएको कुराहरू छ। र यसले गर्दाखेरि चाहिँ यो लेक चाहिँ एकदमै इम्पोर्टेन्ट हाम्रो लागि लेक हो, एउटा इतिहाससँग पनि जुडेको सँगसँगै हाम्रो इस्ट डिस्ट्रिक्ट गान्तोकलाई स्पेसली राजधानीलाई जलको जुन मूल चाहिँ यही पानी नै हो है। त्यसले गर्दाखेरि आज हामी यहाँ आइपुगेको छु र अझै भविष्यमा पनि यो लेकलाई है यो जुन चाहिँ हाँस लेक भनिँदो रहेछ यो जुन चाहिँ ताम्जेको, अनि यसलाई कसरी अझै संरक्षण गर्ने, यसलाई अझै कसरी बचाउनु पर्ने है, हामी यो काम हाम्रो डिपार्टमेन्टले पनि पुरा भव्य रूपमा है यसलाई हामी गरिरहेको छु। र अहिले यसरी हामीले है कसरी हुन्छ धेरै उपायहरू है इकोलोजिकली है एकदमै यहाँ यो ठाउँलाई मतलब कुनै असर नपर्ने खालको हामीले यस्तो खालको योजनाहरू बनाएर।
यसरी प्रोटेक्टिभ वालहरू यसरी वरिपरि लगाएर चाहिँ अब यो लेकलाई हामी बचाउने कामहरू हामी गरिरहेको छु। र आज तपाईँहरूलाई फेरि पनि यहाँबाट है यो जानकारी दिनु चाहन्छु, यो लेकमा कतै जो पनि है घुम्न आएको बेलामा या त कतै है यसरी कोही बेला आउँदाखेरि चाहिँ है तपाईँहरूले यो पोखरीलाई फोहोर मैला नगरिदिने म यहाँबाट पनि आह्वान गर्न चाहन्छु है। र यसलाई जति सक्दो हामीले एउटा साफ सुग्घर राख्नु सक्यो है। अनि यसलाई जति सक्दो चाहिँ अब यहाँ फोहोर मैला नगरेर होइन यसलाई सबैले सहयोग पुर्याएर चाहिँ यो पानीलाई जति सक्दो चाहिँ एउटा सफा पाराले राख्न सक्यो भने चाहिँ अति नै है हाम्रो लागि राम्रो हुनेछ। र मैले भनिहाल्यो, आज हामी गान्तोक विशेष राजधानीलाई है एउटा जलको जुन है एउटा सोर्स छ है, यो चाहिँ हामी यहाँ आइपुगेको छु र तपाईँहरूलाई यहाँ हामी देखाइहाल्यो है। र अलिकति यहाँ अहिले मौसम अलिकति यो बादल लागेकोले गर्दा अझै वरिपरि है यो भ्यालीहरू हामी अलिकति बिहान आएको भए देख्थ्यो होला, तर अहिले केही छैन। तर यो लेक त हामीले देखिरहेको छु र यो लेक चाहिँ यसको इम्पोर्टेन्स चाहिँ तपाईँलाई मैले यहाँबाट अवगत गरिहाल्यो। धन्यवाद।